कुनै पनि डाक्टरले कुनै पनि समयमा आफूले उपचार गरिरहेको बिरामीको मृत्यु होस्, यसलाई चाहिँ म यसको चाहिँ नराम्रो गर्छु भनेर पक्कै पनि कुनै पनि डक्टरले उपचार गर्दैन। हेर्नुहोस्, एउटा जीवनयापन गर्नलाई सबैलाई एउटा पैसाको आवश्यकता छ। ल कुनै समयमा पैसाको लागि डक्टरले चार ठाउँमा काम गर्न अहिलेको यो हाम्रो रहर होइन कि बाध्यता हो। किन भन्नुहुन्छ भन्दाखेरि एउटा संस्थामा काम गरेर मेरो जीवनयापन हुँदैन, मेरो परिवार चल्दैन भने मैले चार ठाउँमा कुद्नुपर्ने त मेरो बाध्यता हो, त्यो मेरो रहर होइन। त्यो सरकारले यदि एउटा डक्टरलाई एउटा सामान्य परिवार चलाउनको लागि यदि न्यूनतम स्यालेरी चाहिँ दिएर राख्न सक्छ भने हामीलाई पनि त दिनको 12 घन्टा काम गर्ने, चार ठाउँमा गएर कुद्ने रहर त हाम्रो पनि पक्कै होइन नि त, होइन?
न्यूनतम स्यालेरी।
एउटा ठाउँमा राम्रोसँग बिरामी हेरौँ, त्यसपछि त्यो बिरामीलाई राम्रो सेवा दियौँ भन्ने त हाम्रो पनि इच्छा हो। तर के अवस्था छ भन्दाखेरि सरकारी, जस्तै हजुरले कै प्रश्नमा सरकारीमा व्यवहार किन फरक र प्राइभेटमा किन फरक भन्दाखेरि एउटा डाक्टरले एउटा डक्टरको भागमा दिनमा 100-200 जना बिरामी परिसकेपछि सरकारीमा एउटा डाक्टरले दिनको 100-200 वटा बिरामी हेर्नुपर्ने अवस्था छ।
सरकारीमा?
त्यो अवस्था किन छ त भन्दाखेरि दरबन्दी कम छ।